माछा मार्न जाँदैछौँ होइन, चट्ट तिरपाल बोकेर जाली बोकेर असलै असला मार्ने हो भन्ने चाहिँ हाम्रो चाहिँ अब त्यो उ छ होइन। दुईजना तिनजना, हामी तिनजना छौँ। झन्डै झन्डै 10 किलो जति माछा पाउँछ भन्ने हाम्रो अनुमान छ। बरु हामीले हेरेको ठाउँ चाहिँ अर्कैले मारिदियो क्या हो। चट्टसँगले चाहिँ हामी अब खोलामा आइपुगिसकेको अवस्था छ होइन। अब दुईजना चाहिँ पुरा थुन्दैछ, म पनि अब भिडियो बनाएर सहयोग गरिरहेको छु। यो के भयो, जाली साली यहाँ छ। थुनेर चाहिँ असला माछा मार्ने भनेको गाह्रो छ नि, असला माछा खान त ओ my God. त्यो भित्रबाट आउने भनेको छ असला माछा। दुईजना चाहिँ पुरा सपक्क मिलाउँदैछ हाम्रो केटाहरू। म चाहिँ अब खाजा खान नि सहयोग गर्छु। माछा मार्न मैले झरेको सयपत्रीको फुल। माछा हान्ने हो, माछा हान्ने हो, यो कुनामा माछा हान्ने हो। माछा हान्दैछु हामी। ओ नो नो नो, ओ म त बग्यो बग्यो बग्यो। माछा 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 माछा, कता गाछा कता गाछा। ओइ चौसे, ओइ चौसे। ओ माछा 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 आइसकेको अवस्था छ। एक हातले फोन समात्दै माछा हान्दैछौँ हामी। ए बगाइ बगाइ धनमा बगाएको यार, ठुलै खोला रहेछ।
अब हामी यहाँ बान लाउने।
बान लाउने। त्यो भित्र असला माथि कति होला त्यो कुनामा। ए बगायो मलाई। ओइ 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 ओइमा स्याउला पुग्छ भेना? हजुर म काटेर लिएर आउँछु नि त। स्याउला पनि काटिसकेको अवस्था छ होइन। अब ठ्याम्की ठ्याम कुटेर चाहिँ स्याउला हाल्ने हो। यो चाहिँ माछा थाल्ने जाली। दुईजना केटाहरू कडा रूपले चाहिँ मेहनत गर्दैछ होइन। ल दाजु, माछा अझ कति मर्छ होला? 10 किलो जति मर्छ होला भनेर मैले अनुमान गरिरहेको छु। तिरपाल चाहिँ बाहिरबाट हाल्ने, भित्रबाट? बाहिरबाट तिरपाल ल युरी थलो मनारे है। माछा चाहिँ अब यो भित्र चाहिँ छ कि भनेर यस्तो काठ तेर्स्याएर चाहिँ यस्तो झुलसुल हालेर टेक्निक पुर्याएर चाहिँ यस्तो गरिरहेछौँ। माछा चाहिँ कस्तीको निस्किन्छ।
हो त चाहिँ जेल्ला तुङ हो त अचनको खोल्दै।
अब त चिसो चिसो होला जस्तो भयो।
हो तुङ रे जेल्ला रु थै।
हाम्रो दाजुले यता चेन्द्रे सेन्द्रेहरू चाहिँ रोपो गर्दैछ। मैले काटेर लिएर आइदिएको यो चाहिँ डोङलै हो त्यो।
माछा देख्यौँ भनेको माछा जति भित्रतिर गएर बसिदिएको अवस्था रहेछ। यी सानो माछाहरू चाहिँ यतातिर दौडिरहेछ। 10 केजी जति निस्किन्छ कि भन्ने अनुमान छ हाम्रो। हाम्रो दाजुले यता 20 किलो के के भन्छ त्यो चाहिँ कुट्दैछ। ठुलो त होइन, सानो सानो माछाहरू चाहिँ यसरी हिँडिरहेको छ है। यत्रो यत्रो धेरै ठुलो साइजको पाउँदैन। एउटा फुट्टै आयो यहाँ चाहिँ, दुईवटा चाहिँ सानोहरू खेलिरहेछ है। सानो माछा खेलिरहेछ खेलिरहेछ, यिनीहरूले बाटो खोजिरहेछ। ए भाग्यो भाग्यो, डाङ गरेपछि त भाग्यो। हाम्रो दाजुले चाहिँ अब कुट्दैछ, अर्गानिक विष चाहिँ कुट्दैछ। निकै लोकल तरिकाले माछा मार्ने भन्ने चाहिँ हामीलाई लागिरहेछ। अलिअलि ठिक्क ठिक्क यत्रो यत्रोहरू रहेछ, यी निस्किरहेछ यी यो मुनितिर। ऊ भाग्यो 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 भाग्यो। त्यत्रो भएपछि ठुलो पनि होला भित्रतिर है। यी निस्किरहेछ। त्योभन्दा ठुलो थियो अघि, त्योभन्दा ठुलो थियो।
ठुलो छ नि खाना।
असो माछा चाहिँ हिँडिरहेछ ठिक्क ठिक्कको। हाम्रो दाजैले कुट्दै हुनुहुन्छ है, कुनातिरबाट यसरी हालिन्छ। दाजुले टेक्निक लाएर चाहिँ माछा पार्न सफल पार्नु भएको छ। रपले लगाएको छ
गर्दै
हाम्रो दाजुले चाहिँ यत्रो एउटा माछा पार्नु भएको छ। उहाँ प्लाल फेरि पक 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 त यार भयो। ल माछा त माथितिर गइरह्यो आम्बो माछा त माछा टिप्न जाँदैछु म चाहिँ अब माछाको स्याहारकर्ता भन्दा पनि भयो। सबभन्दा ठुलो आज यो चाहिँ कत्ले रहेछ माछा चाहिँ कत्ले रहेछ, यत्रो यत्रै छ कत्ले, टुडेज कत्ले सबभन्दा लार्जेस्ट भन्नु हो। हाम्रो माछाको टाउको निस्केछ यार, झोलाभर च्यातेको परेछ। अहिलेसम्म परिस्थितिमा धेरै माछा पाएको छैन। अर्को आयो दाजुले, ल अर्को पठायो। ए असला, फर्स्ट असला माछा चाहिँ यति भएको छ है, भर्खर यति यति परेछ। यो फर्स्ट असला, फर्स्ट असला पर्दैछ हाम्रो फर्स्ट असला। दाजुले फेरि अर्को ल्याउन सफल भयो कि भएन? झन्डै झन्डै आधी केजी परिसकेको अवस्था छ माछा। अब चाहिँ यसलाई थुनेर फेरि चाहिँ त्यहाँ छेउतिर जानुपर्ने अवस्था आइसकेको छ। भेना वालतिर खोज्नु त। ल है, दाउ थाप्दैछ, दाउ थाप्दैछ माछालाई।
कहाँबाट पानी?
ओ यस, फेरि अर्को। ए भेना लाने कि नलाने?
अब
ओ यो चाहिँ हिले रहेछ के। ठिक छ, भेनाले खानु होला नि। भोटी माछा पनि लाने हाम्रो भेनाजुको चाहिँ कत्रो ठुलो कालो माछा भनेको त भोटी परिरहेको रहेछ के।
भोटी परिरहेको रहेछ, भोटी कलौटे माछा यत्रो छ। ए कलौटे माछा अब भेटिस। यतापट्टि चोल्या चाहिँ युना आइपट्टि ओए। दाजुले जे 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 भनिसकेको अवस्था थियो, तर माछा भेटेनछ। सब्जी अलिकति बिग पुगेन जस्तो छ यार। होइन, अलिकति लिएर आउनु कि म कुट्छु के, कुट्ने जिम्मा मेरो भयो, खोज्न अलि समस्या रह्यो। म कुट्छु, दुईजना भएर छेकौँला। ल ल ल, म त्यहाँ थैकी थै कुटिहाल्छु नि, त्यहाँ रोले रहेछ।
यो।
बरु जेसु कुजे त मुइदानी वे। अँ, यहाँ यसमा हान्नु पर्ने रहेछ। कतातिर छ माछा निसी? ऊ यो यो यो, यस, पर्यो पर्यो, माछी पर्यो चालैमा। दाजु कत्रो रहेछ हेरौँ। ओ त्यहाँ चाहिँ फुल्द्रुक फुल्द्रुक पारिरहेको अवस्था छ। ए औ औ औ, माछा कता छ? माछा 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 बिस्तारी आउँदो रहेछ है, बिस्तारी पुङ रहेछ के।
जोडिनु है।
दाजुले फेरि अर्को माछा पार्न सफल भइसकेको अवस्था छ। बिस्तारी है दाजु, बिस्तारी माछा आउँछ। 여기 आमा जाएको थिएन। कताको त यो भित्रबाट माछा आउनु पर्ने हो। पर्यो। Yes, my big brother caught big, big fish. Yes. कस्तो लाटै भएर आएको थियो के।
यत्रो बडो माछ।
चलाउ man.
सेलाको।
Yeah, big fish, big fish, big fish.
आधा किलो मुइदा।
आस्यो है, चल ओ चलो चलो चलो। Wow, big fish. यारिङ तान्नु छ। ओ हो हो, big fish, big fish. Woo, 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 woo. Woo. झन्डै झन्डै हातको पाखुरा जत्रै, भिडियोमा चाहिँ अलिकति सानो सानो देख्दो रहेछ होइन। यम आहा आहा, हले थेम्बदिङ झेल माउसेम। ल अब हाम्रो चाहिँ आज माछा मार्ने कार्यक्रम समापन भएको छ। अर्गानिक विष हालेर यत्रो यत्रो लोन्ठे लोन्ठे माछा, यो सबसे लार्ज माछा हो यो चाहिँ होइन, लोन्ठे माछा भन्छ यसलाई। त्यसपछि दोस्रो ठुलो यो लोन्ठे होइन, तेस्रो ठुलो अर्को लोन्ठे माछा त छ हौ ठुलो ठुलो यार, झन्डै झन्डै आधी केजी चाहिँ अलि नहोला, त्यस्तै त्यस्तै स्थितिमा छ यो। कतले कतले माछा छ होइन दाजु, के छ अनि हालखबर आज माछा चाहिँ के? ल हाम्रो भेडा चाहिँ अब चट्ट सरसफाइतर्फ लागिरहेको अवस्था छ। माछा यो जाँदैन, ऊ कुद्केर गयो, ऊ ऊ ऊ ऊ ऊ ऊ ऊ
ल
लोन्टे माछा। ए पक पक, 1.5 किलो छ।
1.5 किलो त छ।
चलो चलो चलो, राम्रो अहिले। आज त उमेर पालो भएको।
माछा त कडा माछा हो नि, झन्डै झन्डै आधी किलो त अलि नहोला,
यो एउटाले पकायो भने खाइसकेछ भान्जा।
सक्दैन नि।
सक्दैन।
ल सबभन्दा ठुलो माछा जोग्दैछ कति कति 335।
ए 335 ग्राम।
अम्बो कतली 335,
कति कति पाउनु
आधी किलोलाई कति कति पुगेन?
आधा किलो?
आधी किलोको आधा भन्दा अलिक बढी, 35 भनेपछि 165 ग्राम पुगेन आधी किलोलाई।
यो गु यति छ। यो दुइटाको
के जिरा
खोइ त त्यो सेतो त छैन त नि।
आम्बो
सेतो त असल यहाँ
खै जिरा जाने कति।
है।